देउबा रिसाएको एक सेकेन्डमै सरकार ढल्छ भन्दै सभापति रवि लामिछानेको भनाई। डाक्टर बाबुराम भट्टराईको गुनासो, राजाले दिएको संविधान उत्कृष्ट भन्नेहरूले नै देश चलाइरहेका छन्। सहकारी प्रतिवेदन काङ्ग्रेसले चाहे जस्तो आएन, धनराज काण्डले नैतिक सङ्कट। काङ्ग्रेसको मानव अधिकार विभागमा देउबाले मनोनित गरे 10 सदस्य। युवाहरूलाई टुडी खेलमा प्रधानमन्त्रीको आग्रह, समाजमा आगो लगाउँछु भन्नेबाट जोगिनुहोला। माओवादीको निष्कर्ष, देशैभरि अराजकता बढ्यो, भू राजनीतिक अवस्था पनि जटिल बन्दैछ। स्वर्णिम वाग्लेको प्रस्ताव, पालिकाहरू 500 भन्दा तल झारौँ, प्रधानमन्त्री र मुख्यमन्त्री प्रत्यक्ष चुनौँ। राजसभाको नयाँ नारा, अब जान्ने बनाऔँ, लिडरसिप एकाडेमीबाट नै नेता उत्पादन गर्ने रविको अवधारणा। माओवादीपछि नेता कार्यकर्तालाई राजसभाको निर्देशन, सडकमा उत्रिनुपर्ने हुनसक्छ, तयार रहनुहोला। मुलुकलाई अस्थिरतामा धकेलेर स्वार्थ पूरा गर्ने शक्ति सक्रिय हुँदैछ भन्दै पूर्व मुख्यमन्त्री गिरीको भनाई। पत्रकार महासङ्घको चुनाव फेरि स्थगित, 3 महिनापछि प्रदेश तथा जिल्ला अध्यक्ष भेलाको तयारी। 2/3 गणित बिग्रिएपछि थिग्रिन उपसभामुख, किन रोकिएन एमाले काङ्ग्रेस? राष्ट्रपतिबाट रात्रिभोज योजना, शीतल निवासमा को को पुगे यसबारे सम्पूर्ण जानकारी। ओलीले सबै अस्त्र प्रयोग गर्नु भनेपछि बालेनको पक्ष, विकल्प नेता बन्न रोके रिभल्ट हुन सक्छ। ओलीजीलाई संविधान कार्यान्वयन गर्न मन छैन, त्यसैले संशोधन भन्दै हुनुहुन्छ भन्दै एक नेताको भनाई। अहिले देशप्रति नकारात्मक टिप्पणी गर्ने समय होइन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सुरक्षा माग्दै प्रहरीमा पुगे सीके राउत र उनकी श्रीमती सोनी सिन्धुरानी। नेसनल डे कन्सर्टमा प्रधानमन्त्री ओलीले फरफराए राष्ट्रिय झण्डा। सशस्त्रमा आइजिपीदेखि एसिपी सम्मको पदावधिमा हेरफेर, एसिपीको पदवती नै हट्ने, सार्वजनिक ऋण 25 खर्ब 28 अर्ब माथि, 2 महिनामा उठायो 1 खर्ब। संसद भवन अगाडि प्रदर्शन गर्ने 7 जना प्रहरीको नियन्त्रणमा। सडक सञ्जालमा जोडिएको 18 वर्षपछि जोमसोममा बन्यो बस पार्क। यसबारे सम्पूर्ण जानकारी। प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने र बढुवा समितिले लिने अङ्क घटाउने प्रस्ताव। आर्थिक अनियमितताको भ्रष्टाचार, नैतिक आचरणबारे एमालेको 5 बुँदे आचार संहिता। संविधान अनुसार पटक पटक सत्तामा पुगेका दलले पनि मनाए कालो दिन। नयाँ प्रधान न्यायाधीश आएपछि मात्र सर्वोच्च र उच्च न्यायाधीशमा सिफारिस। सरकार तर्सिन बालेनको फोटो नै काफी, बालेनले इन्द्रजात्रामा मचाए धमका। यसबारे सम्पूर्ण जानकारी। यी हुन् अनुमोदन भएका 16 देशका राजदूत। भ्रष्टाचारका सबै काण्डमा छानबिन गर्न सरकारको संकल्प र प्रतिबद्धता देखियो। माओवादी निष्कर्ष, देशभर अराजकता बढ्यो, राजसभा बलियो र सिद्धि सङ्घीय सरकारको पक्षमा छ भन्दै उपसभापति वाग्लेको भनाई। संविधान संशोधन कसैको अधिकार कटौती होइन भन्दै मन्त्री चौरासियाको भनाई। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र उप ठूला राजनीतिक दलले प्रहार गर्न उद्यत छन् भन्दै उपसभापति शर्माको भनाई। के भन्छन् धरहरा चढ्ने सर्वसाधारण? यसबारे महत्त्वपूर्ण खबर। राजाको पाउमा दाम चुडाएकाहरूले व्यवस्था परिवर्तन भयो भनिरहेका छन् भन्दै ज्ञानेन्द्र बहादुर शाहीको भनाई। प्रस्तावित प्रधान न्यायाधीश राउत र 2 राजदूत उप सार्वजनिक उजुरीको आह्वान। असोज 4 गते चक्काजाम गर्न दुर्गा प्रसाईको आह्वान। जनताले नेताभन्दा बरु राजा ज्ञानेन्द्र नै राम्रो भन्न थालिसके भन्दै डाक्टर दीक्षित दाहालको भनाई। वीरगञ्जबाट आजपाका नेताहरू पक्राउ। भक्तपुरमा अत्याधुनिक वीर अस्पतालमा निर्माण गर्नेबारे दुई मन्त्रीबीच छलफल हुँदै। राजदूत अनुमोदनमा माओवादी पनि सरकारको कित्तामा। दलबीच एकता, समन्वय र सहकार्य जरुरी छ भन्दै मुख्यमन्त्री आचार्यको भनाई। के काङ्ग्रेस एमाले गर्न सक्लान् संविधानको संशोधन? यसबारे महत्त्वपूर्ण खबर। दरबार मार्गको कन्सर्टमा कुटिए बालेनका समर्थक, बालेनको कडा आक्रोश। संविधानको संशोधनका नाममा राजनीतिक स्वार्थसँग सौदाबाजी गर्न पाइँदैन भन्दै रवि लामिछानेको भनाई। संविधानको विरोधमा सडकमै सुते राजेन्द्र महतो। यसबारे सम्पूर्ण जानकारी। मधेस केन्द्रीय दलहरू वर्तमान संविधानको पक्षमा छैन भन्दै प्रदीप गेवालीको भनाई। माओवादीको बैठक, अखिल क्रान्तिकारीको सम्मेलन 10 दिनभित्र गर्ने निर्णय। संविधानको विरोधमा तमलो तालमा जनकपुर धाममा गाडियो कालो झण्डा। सलमानलाई मार्छु भन्ने गुण्डाकै नाम लिएर महिलाले दिइन् उनकै बुबालाई धम्की। माइपेको दशैं मेला, कारोबार गर्दा स्कुटरदेखि आइफोनसम्म जित्न सकिने। भक्तपुरमा वीर अस्पताल बनाउन डिपिआरका लागि अन्तर्राष्ट्रिय प्रस्ताव आह्वान गरिँदै। यसबारे सम्पूर्ण जानकारी। 4 राजदूतको विषयमा जसपाले नेपाल र राजसभाको फरक मत देखियो। संसदीय सुनवाई समितिबाट प्रस्तावित 16 जनाको नाम अनुमोदन। भट्टराईबारे थप छलफल गरिने। जसपा नेपालको केन्द्रीय कार्यकारी समिति बैठक सुरु। के भयो त कुराकानी? यसबारे सम्पूर्ण जानकारी। अनेरा सोबिउले संविधान पढेर मनायो संविधानको दिवस। संविधान संशोधनका लागि नेसपा यादवको प्रस्ताव। प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्था गरौँ। 2072 सालमा संविधान जारीपछि नेपाल र भारतका सुरक्षाकर्मीबाट भएका प्रमुख 3 घटना के के हुन् यसबारे सम्पूर्ण जानकारी। संसदीय समिति राजनीतिक स्टन्टबाजी मात्र हो, कारवाही सिफारिस अर्थहीन छ भन्दै भीमार्जुन आचार्यको भनाई। 20 मिटर मापदण्डको विरोधमा माइती घरमा प्रदर्शन, दलित खै भन्दै प्रदर्शन सहितको सरकारलाई प्रश्न। 10 प्रदेशको संरचना बनाउनु पर्छ भन्दै डाक्टर बाबुराम भट्टराईको भनाई। प्रदेश सरकार सुरुङको यात्रामा छ भन्दै मुख्यमन्त्री कार्कीको भनाई।
भनाई। मधेस सरकारले पहिलो पटक मनायो संविधान दिवस। क्रिस गेल र साहिद अफ्रिकालाई पछि पार्दै गुडसनले विश्व कीर्तिमान रचे। तोलामा 800ले घट्यो सुनको मूल्य। यसबारे सम्पूर्ण जानकारी सर्वसाधारणका लागि खुला गरिदिएपछि धरना चढ्नेको भिड बढ्यो। नेपाल अमेरिका व्यापार तथा लगानी परिषद बैठकमा के भयो त सहमति? यसबारे ठुलो खबर। 16 देशका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन, दुई सांसदको असहमति। यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने। आज मिति विक्रमसम्म 2081 साल असोज 4 गते शुक्रवार, इस्वीसम्म 2024 सेप्टेम्बर 20 तारिक। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला र अनि हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिकी रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् आजका मुख्य मुख्य समाचार सुरु गरौँ। देउबाले रिसाए एक सेकेन्डमै सरकार ढल्छ भन्दै गृहमन्त्री रवि लामिछानेले आह्वान गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेस र एमाले मिलेर बनेको अहिलेको सरकारमा आत्मविश्वास नदेखेको बताएका छन् भने उनले 2/3 बहुमतको सरकार भए पनि प्रधानमन्त्री र मन्त्रीहरूको बेहोरा त्यस्तै नदेखेको बताएका छन् भने 2/3 सरकार भएका बेला जनताको आत्मबल बढ्नुपर्ने हो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा पनि त्यो खालको आत्मविश्वास हुनुपर्ने थियो, तर टी-सर्ट लगाएको भन्दै मान्छे समातेको छ, कराएको मान्छे समाएको छ भन्दै उनले बालेनप्रति तर्क राखेर बालेनको पक्षमा उभिएर सरकारप्रति बाङ्गो रूपले चेतावनी समेत दिएको बताएका छन् भने उनले भनेका छन्, उपसभामुखलाई हटाउने लगायतका काम गरिदिनु भएको छ। यो 2/3 सरकारले त्यतातिर आएको आशंकामा आफूले असहमति जनाएको उनले बताएका छन्। सरकार बलियो भए पनि यसको धरातल कमजोर रहेको भन्दै उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा रिसाएमा एक सेकेन्डमै सरकार ढल्ने ठोकुवा समेत गरेका छन् भने संसदमा अहिले शेरबहादुर देउवा रिसाएको एक सेकेन्डपछि सरकार ढल्ने अवस्था छ, अस्थिरतामा समेत देखिन्छ भन्दै उहाँले बताउनु भएको छ भने अहिले 2/3 सरकार सबैभन्दा बढी अस्थिर रहेको छ। एउटाले अर्कोको पार्टी र अर्को दलले नेतासँग समन्वय नगरी सरकार चल्ने सम्भावना छैन भन्दै उनले प्रष्ट रूपमा बताएका छन् भने सभापति लामिछानेले सरकारले संविधान संशोधनलाई राजनीतिक सौदाबाजी बनाएको बताएका छन्। संविधानको संशोधन गर्छु भन्ने नाममा आफ्नो राजनीतिक इन्ट्रेस्टको सौदाबाजी पनि गर्न पाइँदैन, संविधानको सौदाबाजी गर्नु राम्रो भएन भन्दै उनले आफ्नो तर्क समेत राखेको बताएका हुन्। त्यस्तै नेकपा माओवादी केन्द्रपछि रवि लामिछाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार विरुद्ध सडक आन्दोलनमा जानुपर्ने हुन सक्ने भएकाले नेता कार्यकर्तालाई तयार रहन निर्देशन समेत दिएको बताएको छ भने 2 दिनसम्म चलेको राजसभाको राष्ट्रिय भेला सभापति लामिछानेले पेश गरेको राजनीतिक प्रतिवेदनमा पार्टी तीनवटै मोर्चामा सक्रिय हुनुपर्ने उल्लेख समेत गरेका छन् भने सङ्गठन, संसद र सडक तीनवटै मोर्चामा पार्टीले तत्काल खोज्नुपर्ने भूमिका र उठाउनुपर्ने मुद्दाबारे यो भेलामा गर्ने निर्देशन अनुसार केन्द्रीय समितिले विस्तृत कार्ययोजना बनाएर लागू गर्ने प्रतिवेदनमा उल्लेख समेत रहेको बताएको छ भने यसअघि प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले पार्टी पंक्तिलाई काङ्ग्रेस एमाले मिलेर बनेको सरकार विरुद्ध जुनसुकै बेला पनि सडक आन्दोलनमा जानुपर्ने हुन सक्ने भएकाले तयार रहन परिपत्र पठाएका थिए भन्दै बताएको छ। त्यस्तै रवि लामिछानेले संविधान संशोधनको नाममा आफ्नो राजनीतिक स्वार्थसँग सौदाबाजी गर्न पाइँदैन भन्दै आह्वान समेत गरेका छन् भने संविधान दिवसको अवसरमा राजसपाले बिहिबार काठमाडौँमा आयोजना गरेको संविधान मथन कार्यक्रममा बोल्दै लामिछानेले अहिलेको दुई दलीय सरकारले संविधानको कुरा अघि सारेकोमा अवस्थामा संविधानलाई आफ्नो राजनीतिक स्वार्थसँग सौदाबाजी गर्न नपाएको बताएका छन् भने दुई तिहाईको सरकारले प्रारम्भिक काममा आत्मबल नदेखाएको समेत उनले जिकिर गरेको यति बेला प्रष्ट रूपमा बताएको हो। त्यसैगरी दरबार मार्गमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थक कुटिएका छन् भने बालेनको पक्षमा नारा लगाएका केही युवाहरूलाई अर्को समूहले कुटपिट गरेको बताइएको हो। ती पिट्ने युवाहरू एमाले पार्टी तथा अहिलेको सरकारका पार्टीका नेताहरू तथा पार्टीका कार्यकर्ताहरूका गुण्डाहरू हुन सक्ने समेत आलङ्कन गरेको बताएको छ भने नेसनल डे कन्सर्टमा सहभागी भएको एक सानो समूहले बालेन बालेन भनेर नारा लगाउन थालेपछि कुटपिट भएको भन्दै बताएको भने कुटपिट गर्ने र कुटिने व्यक्तिको पहिचान खुलेको छैन।
संविधान दिवसको अवसरमा नागरिक स्तरबाट भएको भनिएको कन्सर्टमा ठूलो संख्यामा युवाहरू राष्ट्रिय झण्डासहित भेला समेत भएका थिए भने कुटपिट गरिने व्यक्तिहरू एमालेका कार्यकर्ताहरूबाट गुण्डाहरू समेत हुन सक्ने आकलन समेत गरेको बताएको हो। त्यस्तै आफ्ना समर्थकहरू कुटिएपछि यता भने बालेन शाहले कडा आक्रोश समेत पोखेका छन् भने सरकारमाथि प्रश्नै प्रश्न समेत उठाएको बताएको छ। 2081 जेठ 21 गते गिरिबन्धु टी स्टेटको जग्गामा विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै स्ट्याटस लेखेपछि बढेको विवाद उत्कर्षमा पुगेको बताएको छ भने प्रधानमन्त्री ओली र देशको राजनीति काठमाडौँ महानगरपालिकाका मेयर बालेन बीचको यो टकराव चुलिँदै जाँदा कुन बिन्दुमा सम्झौतामा टुङ्गिने हो, मुठभेडतर्फ मुडिने हो, खतरा पनि तरिरहेको देखिरहेको छ भन्दै अहिले नेपाली आम जनताको चासोको विषयवस्तु बन्दै गइरहेको बताएको छ भने गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचारदेखि काठमाडौँ न्यू रोडमा पार्किङ सम्बन्धी विवादमा वडाध्यक्ष उचाल्ने काम ओलीले गरेका शाहको बुझाइ समेत रहेको बताएको छ भने जेठ 18मा उनले त्यही सङ्केत गर्दै स्ट्याटस समेत लेखेका थिए। खोला किनारका मापदण्ड सम्बन्धी सर्वोच्च अदालतको परमादेशमा महानगर विरुद्धको गतिविधि तथा एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मामाथि लागेको बाल श्रम शोषणको मुद्दा डीएमसी गराउन सक्रिय रहेको भन्दै मेयर शाहले ओलीको नाम किटान गरेर स्ट्याटस लेखेका थिए भने जेठ यता मात्रै शाहले ओलीलाई लक्षित गर्दै कम्तीमा 10वटा स्ट्याटस लेखेर ड्याम ड्यामती रूपमा उनीमाथि आरोप समेत लगाएको बताएको छ। निकटहरूका अनुसार काठमाडौँका मेयर चुनाव जितेर आएदेखि ठाउँ ठाउँमा ओलीले असहयोग गरेको भन्दै शाह रुष्ट बन्दै गएका छन् भने त्यही कारण सामाजिक सञ्जाल फेसबुकबाटै शाहले ओलीप्रति असन्तुष्टि प्रकट गरिरहेकामा उनी निकट एक स्रोतले हामीलाई जानकारी दिएको छ भने त्यति बेलादेखि जारी असहयोग झन बढ्दै गएका देखिएका कारण अहिले ओलीप्रति बालेन शाहले ओलीप्रति आक्रोश समेत पोखेका छन् भने आफ्ना समर्थकहरूलाई किन कुटेको भन्दै उनीप्रति चेतावनी समेत दिएको बताएका छन्। अहिले बालेन शाहले कडा रूपमा समेत इन्द्र जात्राबाटै केपी शर्मा ओलीलाई आफूप्रति र आफ्ना समर्थकप्रति केही पनि नदेखाउन उहाँले चेतावनी समेत दिएको बताएका छन्। नत्र भने हजारौंको तैनाकमा काठमाडौँवासी सडकमा उत्रिने र ओली सरकारलाई लक्षित गर्दै आन्दोलन समेत गरिने बालेन शाहले कडा रूपमा आक्रोश समेत पोखेको स्ट्याटस मार्फत बताएको छ। अघिल्लो दिनै इन्द्र जात्रामा विश्वव्यापी बनाउन भन्दै शाहले विभिन्न देशका नगर प्रमुख काठमाडौँमा बोलाएका थिए र काठमाडौँ उपत्यकावासीले खास महत्त्व दिएर मनाउने इन्द्र जात्रालाई भने उनले प्राथमिकता दिएको देखिन्थ्यो। सोही अनुसार अघिल्लो वर्ष धुमधामले इन्द्रजात्रा मनाउँदा मेयर शाहले बाबबाही पाएका थिए र त्यति बेला जात्रामा सहभागी हुन पुगेका राष्ट्रपति रामचन्द्र पौडेललाई समेत उनको व्यक्तित्वले छायामा पारेको चर्चा भएको थियो भन्दै बताएको छ भने यसपालिको इन्द्रजात्रामा केपी शर्मा ओलीको समर्थनमा उनी नगएको भन्दै बालेन शाहले कडा रूपमा आक्रोश समेत पोखेका थिए र म इन्द्रजात्रामा केपी शर्मा ओलीसँग सहमति हुन सक्दिनँ भन्दै बालेन शाहले स्ट्याटस लेखेपछि अहिले देश दुनियाँ तथा नेपाली तथा काठमाडौँवासीहरूको जनतामा बालेन शाहको समर्थन दिन थालेपछि केपी शर्मा ओलीप्रति जनताहरू समेत आक्रोश हुन थालेको देखिरहेको छ भन्दै बताएको हो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले युवा पुस्ताका बलमा यो मुलुक रूपान्तरण गर्न सकिने बताएका छन् भने सैनिक मञ्च टुडी खेलमा आयोजित संविधान दिवस मूल समारोहमा सम्बोधन गर्दै देश भाँडिने भने अस्टीहरूले अराजकता मचाएकोमा अलिकति मात्रै मौका पाए भने पुस्तौँ पुस्ता पछि पार्ने भन्दै सचेत रहन आग्रह समेत गरेका छन् भने उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै भने तपाईँहरूभित्र केही गरौँ भन्न जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भनेर भन्नेहरूबाट बच्नुहोला भन्दै उहाँले आफ्नो तर्क समेत बालेन शाहलाई व्यङ्ग्य समेत गरेको बताएका छन् भने आज तपाईँहरूले के गरौँ भन्ने जुन हटोटीमा हुनुहुन्छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगिनुहोला भन्दै उहाँले आफ्नो तर्क राखेका छन् भने समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन कायम गर्छौँ, हामी त हामी गर्छौँ, तर याद गरौँ देश भाँडिने भने अशिष्टहरूले अराजकता मचाउने अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछौँ। उनीले आफूहरूले चाहेकोमा समाजले अराजक, अशिष्ट र अमर्यादितको क्रिस्टान्टल नभएको बताएका छन् भने उनले थपेका छन् पाका उमेरका तान्नेहरूलाई स्नेह गर्ने, युवाहरूले वयस्कहरूले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने नमुना समाजको यो नमुना समाज जुन शान्त सभ्य र सांस्कृतिक हुनेछ, जहाँ सुख सहितको समृद्धि हुनेछ, हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र तथा स्वस्थ प्रतिस्पर्धाहरूको व्यवस्था हुनेछ। त्यसैले सबैलाई अधिकार, अवसरमा सम्मान, पहुँच, समानता, सामाजिक न्याय, सुरक्षा र मर्यादा सहितको लोकतन्त्र हाम्रो लोकतन्त्र हो भन्दै उहाँले आह्वान समेतको गरेको यति बेला।
प्रश्न रूपमा बताएको हो। त्यसै पार्टी शुद्धिकरणका लागि 5 बुँदे आचार संहिता जारी समेत गरेको ओलीले बताएका छन् भने पार्टीको वार्षिक कार्ययोजना मार्फत आर्थिक वर्ष नियमितता, भ्रष्टाचार, नैतिक आचरणको सन्दर्भमा एमाले 5 बुँदे निर्देशन समेत दिएको बताएको भने एमाले पार्टीभित्र प्रचलित कानुन, सामाजिक प्रबन्ध र नैतिकता दृष्टिले अनुचित कार्यक्रमबाट देखाउन थालेको भन्दै चिन्ता व्यक्त गरेको ओलीले बताएका छन् भने आफूलाई बुर्जुवा कार्यशैली वा जीवनशैली अपनाउने छुट छैन। हामी कार्यशैली र जीवनशैली निसन्देह सर्वाहा श्रमजीवी वर्ग र पदधर हुनुपर्छ भन्दै ओलीले बताएका छन् भने हाम्रो आचरण, व्यवहार र जीवन पाउने कायदा मुलुकको संविधान र प्रचलित कानुन र सामाजिक नैतिकताको सीमा अनुकूल हुनुपर्छ। जनताले उचित नठान्ने काम कारबाहीबाट हामी जोगिनुपर्छ, तर पार्टीभित्र प्रचलित कानुन, सामाजिक प्रबन्ध र नैतिकताको दृष्टिले अनुचित क्रियाकलाप देखाउनु पर्न थालेका छन् भन्दै बताएको हो। आफूलाई अरूभन्दा बढी विशेष ठान्ने र आफ्ना लागि विशेष व्यवस्थाको अपेक्षा गर्ने प्रवृत्ति देखा परेका छन् र प्रचलित कानुन र प्रतिकूल नैतिकले दृष्टिले अनुचित र अपारदर्शिता आर्थिक क्रियाकलाप समेत देखिन थालेको बताएका छन्। आर्थिक आचरण र यौन आचरणमा गैर कानुनी र नैतिक बन्धन तोड्न खोजी विकृति हुर्किँदैछ भन्दै बताएका छन् भने यस्तै प्रवृत्तिले नेता, कार्यकर्ता र समग्र पार्टीलाई जनताबाट अलग पार्ने खतरा पैदा भएको छ भन्दै एमाले वार्षिक कार्ययोजना मार्फत आचार संहिता जारी गर्दै भनेको समेत बताएको हो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बलियो र दृष्टि सङ्घीय सरकार बनाउनु पर्ने बताएका छन् भने संविधान दिवसको अवसरमा पार्टीले योजना गरेको संविधान मन्थन कार्यक्रममा बोल्दै वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो र सुदृढ सङ्घीय सरकारको पक्षमा रहेको बताएका छन्। मुलुकको सङ्घीयताको अभ्यासमा गराएको भए पनि आजै पनि काम, कर्तव्य र अधिकारको सन्दर्भमा तीन तहका सहकारी बीच अन्यलमा सिर्जना भइरहेको उनको भनाइरहेको छ। पालिकाहरूले एकीकृत गरेर 500 भन्दा बढी कम स्थानीय तह बनाउनु पर्ने उनको तर्क रहेको छ भने प्रदेश तहमा भने समन्वय र छरितो निकाय बनाउनु पर्ने उनले बताएका छन्। उपसभापति वाग्लेले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री बनाएर मन्त्रीमण्डल बनाउन विज्ञहरूले बनाउनु पर्ने समेत बताएका छन्। उनले समावेशी समानुपातिको प्रतिनिधित्व संविधानले परिकल्पना गरे अनुरूप हुन नसकेको भन्दै यसप्रति धेरै प्रश्नहरू समेत रहेको उनले जिकिर समेत गरेको बताएका छन् भने उनले भने कुन काम प्रदेश सरकारले गर्ने, कुन काम स्थानीय सरकारले गर्ने भन्नेमा संविधानको स्क्रिप्ट अनुसार काम गर्न सकेन। अहिले फर्म र फङ्सनमा ठुलो ग्याप देखियो भन्ने कुरा पनि आइरहेको छ। जिम्मेवारीको हिसाबले 1793वटा फङ्सनलाई बाँडाफाट गरिएको छ र क्षमता चाहिँ कानुन, प्रशासनीय र वित्तीयमा एकदमै ठुलो ग्याप भएको हुनाले त्यसको स्क्रिप्ट अनुसार भएको छैन। अहिलेको काम असन्तुष्टि पनि त्यही नै हो। हाम्रो लाइन चाहिँ बलियो, स्वच्छ, समृद्धि र सङ्घीय सरकार होस् भन्ने चाहना हो भन्दै उहाँले आफ्नो तर्क व्यक्त गरेको समेत बताउनु भएको छ। त्यसैगरी पक्राउ पुर्जीको विरोधमा दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानले असोज 4 गते देशभर चक्काजाम गर्ने चेतावनी समेत दिएको बताइएको छ भने प्रसाईलाई विद्युतीय कारोबार अन्तर्गत पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले बुधबार अनुमति समेत दिएको थियो। त्यसको विरोधमा महाअभियानले बिहिबार विज्ञप्ति जारी गर्दै पक्राउ पुर्जी तत्काल फिर्ता नलिए बिहिबार राकेश जुलुस तथा विरोध प्रदर्शन गर्ने तथा 4 गते चक्काजाम गर्ने चेतावनी समेत दिएको बताएको। अभियन्ताहरूले राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिकको जीवन रक्षा शान्तिपूर्ण रूपमा चलाएको आन्दोलनलाई दमन गर्दै गणतन्त्रको उपहास हुने गरी नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको हननमा सरकार लागेको आरोप समेत लगाएका छन् भने साथै अभियन्ताहरूले प्रसाईका साथै सञ्चारकर्मी प्रकाश चन्द्र दाहाल र जीवन पाण्डेमाथि कपोकल्पित र झुटो मुद्दा लगाएर पक्राउ पुर्जी जारी गरी राज्यले दमन कार्यनीति अपनाएको जनाएको बताएका छन् भने सो नीति सरकारले तत्काल फिर्ता नलिए आजमिति विक्रम सम्वत 2081 साल असोज 3 गते देशैभर विरोध सभा, राके जुलुस, विरोध प्रदर्शन र भोलि मिति 2081 असोज 4 गतेबाट देशभर विरोध चक्काजाम र विरोध सभा धरनाका कार्यक्रमहरू अगाडि बढाउनु हुन सबै नगर, जिल्ला, अञ्चल तथा केन्द्रीय पदाधिकारीहरूज्यूलाई यस विज्ञप्ति मार्फत हार्दिक आह्वान गर्दछौँ भन्दै महाअभियन्ता विज्ञप्तिमा समेत भनिएको दुर्गा प्रसाई स्वयंले बताएको यति बेला प्रष्ट रूपमा बाहिर आएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सांसद ज्ञानबहादुर शाहीले व्यवस्था परिवर्तनको बहनमा नाम मात्रै परिवर्तन गरेर जनतालाई बेवकुफ बनाउने काम भएको बताएका छन् भने संविधान दिवसको अवसरमा पारेर आम जनता पार्टी आजपाले गरेको नेपालको संविधान समाधान कि समस्या विधेयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजाको पाउमा दामहरूले अहिले पनि शासन चलाएर व्यवस्था परिवर्तन भयो भनिरहेको बताएका छन् भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै नेता शाहीले गणतन्त्रको नाममा व्यक्ति, सिस्टम र आचरण परिवर्तन नभएर नाम मात्रै परिवर्तन भएको बताएका हुन्। आचरण एउटै, काम र एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाम मात्रै परिवर्तन गरेर हुन्छ। यहाँ नयाँ पटक व्यवस्था नयाँ परिवर्तन गर्यो भन्छन्। केही परिवर्तन गर्यो? पञ्चायत कालमा मन्त्री भएकाहरूले गणतन्त्रमा पनि छन्। राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी शर्मा ओली यो देशका प्रधानमन्त्री र दलको नेता भएर बसेका छन्। व्यक्ति परिवर्तन भयो भएन, सिस्टम परिवर्तन भयो भएन, नाम मात्रै परिवर्तन भयो, उनले आफ्नो तर्क समेत राखेको बताएका छन्। नेता शाहीले नेपालको संविधानको नागरिकहरूका लागि मौलिक हकको व्यवस्था गरिए पनि त्यो कार्यान्वयन नहुँदा शासकहरूलाई कारवाही गरिने कुराको सुनिश्चितता गर्न नसकेको बताएका छन् भने साथै सांसदबाट विकास र प्रहरीबाट न्याय खोजेर जनताले पनि अहिले पञ्चायती व्यवस्था मानिरहेको उनले टिप्पणी गरेका छन् भने नेता शाहीले नेपालमा राजतन्त्र कानुनी प्रक्रियाबाट नफालिएको दावी गरेका छन् भने उनले अहिले पनि राजा कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जनमत सङ्ग्रहमा जाने आँट समेत गरेको चुनौती दिएको छु भन्दै आफ्नो तर्क समेत राखेको उनले बताएका छन्। त्यसैगरी संविधान संशोधन गर्न सहमति देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन गरी सरकार बनाएका छन्, तर त्यसका लागि उनीहरूले 2/3 सङ्ख्या पुग्ने देखिएको छैन। अर्कोतिर संविधान जारी भएको 10 वर्ष पुग्दै गर्दा यसप्रति रहेका केही असन्तुष्टि अझै बाँकी छन्। संविधानको सभा गठित सम्बोधन घोषणा र संशोधनका सन्दर्भमा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग गरिएको कुराकानीमा संविधानको सभाबाट संशोधन जारी भएको आज 9 वर्ष पुरा भई 10 वर्ष प्रवेश गरेको यो ऐतिहासिक अवसरमा के भन्न चाहन्छन्? असोज 3 गते नेपालमा संविधान दिवस र राष्ट्रिय दिवस। सबैभन्दा पहिले म यस ऐतिहासिक दिवसको अवसरमा संविधानको निर्माणमा नीति योगदान गर्ने देशभित्र र देशबाहिर सम्पूर्ण नेपालमा जनताप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणको स्थिरतामा ल्याउनु पर्ने बताएका छन्। जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन लगायतका विभिन्न प्रकारका आन्दोलनमा प्राण उत्सर्ग गर्ने महान शहीदहरूको प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु भन्दै उहाँले बताउनु भएको छ भने साथै बेपत्ता योद्धा, घाइते तथा अपाङ्गता लगायतका सम्पूर्ण गणतान्त्रिक योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु भन्दै उहाँले आह्वान गरेको बताएको छ भने हामी ऐतिहासिक निकै चुनौतीपूर्ण र अवसरयुक्त माहौलबाट गुज्रिरहेका छौँ। यति बेला हामीले संविधान दिवस मनाउनुका साथै सबै प्रकारका अराजकता र निसङ्गवादी सोचका विरुद्ध नेपाल राष्ट्र र नेपाल जनतालाई एकबद्धता गर्नु हो भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जसले नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायलाई अधिकार सम्पन्न बनाएको र राज्यलाई समानुपातिक समावेशी प्रतिनिधित्वलाई एक हदसम्म सुनिश्चित गरेको छ भन्दै यसलाई अझ समृद्धिपूर्ण अगाडि बढाउनु पर्ने हामी सबैको जिम्मेवारी हो भन्दै प्रचण्डज्यूले बताएका छन् भने सुशासन, सामाजिक न्याय र समृद्धिको बाटो छुँदै समाजबाट निर्माण गरिएको अभियानमा अगाडि बढ्नुपर्छ, अबको हाम्रो स्पष्ट समेत बाटो हुनेछ भन्दै उहाँले बताउनु भएको छ भने संविधान मार्फत जनताले प्राप्त गरेका अधिकारको रक्षा, प्रयोग र थप परिष्कृत बदलिएको भन्दै अवस्थाबारे अनुकूल जनताको अवस्था बदल्न समृद्धिपूर्वक साथ अगाडि दिनु बढाउनु पर्ने बताएका छन् भने यसका लागि हाम्रो पार्टी निरन्तरता अभियानात्मक कार्यक्रमसहित अगाडि बढ्ने तयारीमा छ भन्दै उहाँले बताउनु भएको छ। जनताले प्राप्त गरेको अधिकारको उच्चतम उपयोग गर्दै सबै खालका अराजकता, भ्रष्टाचार, व्यतिथि र निराशालाई चिर्दै उनले नयाँ उत्साहका साथै अगाडि बढ्ने र यो अभियानमा रूपमा सहभागी हुन म सम्पूर्ण जनसमुदाय हार्दिकमा अपिल गर्न चाहन्छु भन्दै उहाँले बताएका छन् भने यसपटकको संविधान दिवसले हामी सबैलाई संविधान कार्यान्वयनमा बाँकी रहेको कामहरूलाई पनि अझ बलियो बनाएर साथ सपोर्टको रूपमा अगाडि बढ्नुपर्छ भन्दै उहाँले आफ्नो तर्क राख्नु भएको छ भने ओलीजीलाई संविधान कार्यान्वयन गर्न मन छैन, त्यसैले संशोधन भन्दै हुनुहुन्छ भन्दै प्रचण्डले यति बेला आह्वान समेत गरेको प्रश्न रूपमा बताएको हो। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको काँध फेरेपछि प्रतिपक्षमा धकेलिएको काङ्ग्रेसले नयाँ सरकारको गृहमन्त्री बनेका राजसभा सभापति रवि लामिछानेलाई निशाना बनायो। काङ्ग्रेसले रविलाई सहकारी ठगीमा जोडेर अर्को आवाज उठाएपछि सांसद छानबिन समिति गठन भएको थियो र समितिले हिजो आफ्नै प्रतिवेदन बुझाइसकेको छ, तर काङ्ग्रेस विजयी मुडमा देखिएको छैन। प्रतिवेदनले रविलाई कारबाही सिफारिस गरेको भनेर जोडतोडले प्रचार हुँदै गर्दा राजसभाले भने प्रतिवेदनप्रति सन्तुष्ट छ। यो विरोध सभामा किन त स्रोतका अनुसार यो प्रतिवेदनको काङ्ग्रेसले चाहे जस्तो र सोचे जस्तो आएन। रविले सहकारी ठगेको किटान नागरिक मिडियामा आएको पैसा चलाएको फितोलमा अपराध मात्रै लगाइसकेपछि काङ्ग्रेस उत्साहमा हुन सकेको छैन। तर प्रतिवेदनले आलोचनामा बोल्दै मुडमा पनि नेताहरूले छैन। कारण हो आफ्नै सभापति धनराज गुरुङ सहकारी ठगीमा मुछिएका कारण नेपाली काङ्ग्रेसमा अहिले असन्तुष्टि समेत रहेको रवि लामिछानेले बताएका छन् भने एक केन्द्रीय सदस्य भन्छन्, रविलाई समितिले सहकारी ठगीमा घुमाउरो तरिकाले सफाई नै दिएको छ। सहकारीबाट रविले पैसा नै ननिकालेको र केवल मिडियामा आएको पैसा खर्च गरेको भनिएको छ भने जबकि हाम्रो उपसभापतिले त बेफाइदा आफैले पैसा निकालेको र तितोरेको समेत बाहिर आइसकेको छ भने अब हामीले बोल्ने ठाउँ नै रहेन। सहकारी प्रकरणको राजनीतिक पृष्ठभूमिमा पनि छ। त्यति बेला नयाँ गठबन्धन जन्माना साथ भत्काउन काङ्ग्रेसले रविलाई प्रधानमन्त्री समेत रफर गरेको थियो, तर रविले स्वीकार नगरेपछि काङ्ग्रेसको योजना तुइएको थियो भन्दै बताएको छ भने त्यसपछि नै काङ्ग्रेसले निरन्तर सहकारीको मुद्दा उठाएर रविलाई प्रहार गर्न थालेको थियो। केही रवि विरोधी सञ्चार माध्यमको बुइजमा चढेर काङ्ग्रेस नेताहरूले राजनीतिक प्रतिरोध लिन खोजेको रासपाका नेताहरूले बताउँदै आइरहेका छन् भने रविलाई केन्द्रित गरेर काङ्ग्रेसले निरन्तर सदन अवरोध गर्दै सरकारले बजेट ल्याउन समेत नसक्ने परिस्थिति बनेपछि संसदीय छानबिन समिति बनेको थियो र समिति गठन गर्दा रविलाई अनुकूल थियो, तर प्रतिवेदन बनाउने र बेला काङ्ग्रेसलाई प्रतिकूल भएको थियो। एमाले र काङ्ग्रेस मिल्दा समितिले बहुमत पाएको थियो र अहिलेको सरकारले रविमाथि आरोपै आरोप लगाउँदै गर्नेका बेला अहिले धनराज तथा काङ्ग्रेस पार्टीका ठूला नेता सहकारीको नाम मुछिन थालेपछि काङ्ग्रेस पार्टी नै अहिले निराशपूर्ण देखिन्छ भन्दै गृहमन्त्री रवि लामिछानेले स्वयं आफैले आह्वान समेत गरेको पनि यति बेला प्रष्ट रूपमा बताएको छ। त्यसैगरी नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पहिचानका 5 सामर्थ्यका 4 आधारसहित देशको 10 प्रदेशको संरचना बनाउनु पर्नेमा धारणा राखेका छन् भने सबै उनले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित सांसद नभएसम्म देशमा राजनीतिक स्थिरता नहुने समेत बताएका छन्। संविधान दिवसको सन्दर्भमा न्युज एजेन्सी नेपालमा कुरा गर्दै उनले संविधान निर्माणका क्रममा त्रुटि भएको बताएका छन् भने हामीले पहिचानमा 5 आधार भनेर भाषिक पहिचान, जातीय पहिचान, सांस्कृतिक पहिचान, ऐतिहासिक पहिचान, भौगोलिक पहिचान र सामर्थ्य भनेको आर्थिक सामर्थ्य, भौगोलिक निरन्तरताका लगायतका जुन आधार तय भएको थियो त्यसमा टेकेर प्रदेश बनाउनु पर्थ्यो। भट्टराईले भनेका छन् त्यो भनेको 10 प्रदेशको मोडल हुन्थ्यो, तर संविधान निर्माताका संघीयताको पक्षमा नदेखेको काङ्ग्रेस एमाले बलमच्याइ गरेर 7 प्रदेशमा बनाएको यो उनको भनाइ समेत रहेको बताएको छ भने खास गरी काङ्ग्रेस एमालेका साथीहरू जो उहाँहरू संघीयताको पक्षमा हुनुहुन्थ्यो उहाँहरूले बलमचाइ गरेर 7 प्रदेश बनाउनु भएको थियो। भट्टराई भन्छन् 7 प्रदेशको भनी खासै आधार निर्माण भएन, त्रुटिहरू त्यसपछि सुरु भएको थियो। भट्टराईले भने नेपाल जस्तो बहुजातीय बहुभाषिक मुलुकमा हामीले पहिचान गरेर अधिकार सहितका संघीयतामा जानुपर्छ भनेर संविधान सभाको समिति र आयोगले जे भनेको थियो त्यसअनुसार जानु पर्थ्यो। केही मान्छेहरूले दोस्रो पटक संविधान सभामा बलमचाइ गरेर बिना आधारका जुन संघीय प्रदेशहरू बनेर बनेका अधिकार पनि तर प्रदेशको नदिएर केन्द्रले नै अधिकार खिचेर राखेको थियो। शासकीय स्वरूपमा समेत त्रुटि रहेको भन्दै भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा नगएसम्म राजनीतिक स्थिरता नहुने दावी गरेका छन् भने साथै पूर्ण समानुपातिक र तर प्रत्यक्ष निर्वाचित सांसद नभएसम्म सबैको प्रतिनिधित्व हुने सांसद र काम कारबाही नहुने समेत उनको भनाइरहेको जिकिर समेत गरेका छन् भने अहिले काङ्ग्रेस एमाले संविधानको अपुरो रहेको छ भन्दै बुझारे संविधान संशोधन गर्ने कुरा गरेको भन्दै भट्टराईले त्यसलाई सकारात्मक मानेका छन्, तर उनले केलाई सम्बोधन गर्न खोजेको हो भन्ने स्पष्ट समेत नभइसकेको भट्टराईले आफ्नो तर्क राखेका छन् भने उनीहरूको विगतको धारणाबाट भने शङ्का गर्ने ठाउँ रहेको उनले जिकिर समेत गरेको बताएका छन्। त्यसैगरी उपसभामुख इन्दिरा राणालाई हटाउने सत्ता गठबन्धनको योजनालाई तत्कालका लागि ब्रेक लागेको छ भने उपसभामुख राणालाई हटाउन सहजै दुई तिहाई जुट्न सक्ने परिस्थिति नभएकाले तत्काललाई यो प्रयास टरेको बताएको छ भने अहिले सदनको यो अधिवेशन पनि अन्त्य भइसकेको छ। 19 महिना पहिले उपसभामुख राणाले लेखेको पत्रको विषयलाई लिएर काङ्ग्रेसले दबाब दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई ल्याउने हटाउने प्रस्ताव राखेको थियो र संवैधानिक पदमा आफ्नो सहभागिता नभएको काङ्ग्रेस सभापति शेरबहादुर देउवा ओलीप्रति प्रस्तावमा सहजै देखेका थिए। काङ्ग्रेस एमाले पार्टीका सांसदहरूलाई काठमाडौँ नछाड्न उद्धृत गर्दै भनेको थियो र औपचारिक बैठकमा पनि राजीनामा दिन आग्रह समेत गरेको थियो। यो विषयले संसदमा पनि राम्रै बहस चलेको थियो र उपसभामुखलाई हटाउने तयारीको विरोधमा माओवादी केन्द्र राप्रपाले नै नेकपा यससहित विपक्षी दल एउटै कितामा उभिएका थिए र साथै सरकारलाई समर्थन गरेका जनमत र उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल पनि यही प्रस्तावमा सकारात्मक भएनन्। उपसभामुख राणाको आचरणमाथि प्रश्न उठाउँदै सरकारले संविधानको धारा 91 उपधारा धारा 6 अनुसार उपसभामुख राणालाई हटाउन खोजेको थियो र त्यसका लागि 2/3 सांसद एक ठाउँमा उभिनु पर्थ्यो। 275 सांसदीय प्रतिनिधि सभालाई 2/3 बहुमतका लागि 184 सांसदको समर्थन चाहिन्छ। प्रधानमन्त्रीले विश्वासको मत माग्दा 2/3 समर्थन प्राप्त भएको थियो, तर उपसभामुखलाई हटाउने सवाल त्यो गणित यथावत रहेको देखिएन भन्दै प्रश्न रूपमा बताएको हो। त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले अहिलेको देशप्रति नकारात्मक टिप्पणी गर्ने समय नभएको बताएका छन् भने बिहिबार शीतल निवासमा आयोजित संविधान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले निराश बन्ने समय नभएको बताएका छन् भने अहिलेको समय एकबद्धता हुने, आफैप्रति विश्वस्त हुने समय भएको बताउँदै उनले आफैभित्र आशाको दियो बाल्नुपर्ने बताएका छन् भने आज हामीले ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण विषय छ कि व्यतिथि र अनियमितताको अन्त्य। व्यतिथि र अनियमितताले हाम्रो राज्यका प्रत्येक अङ्गहरूलाई विश्वासहीन बनाउने चिन्ता सव्यवस्थित भएको बताएका छन् भने यसबाट नेपालको भरोसा नडगमगाओस् भनेर अब पनि हामीले नसोच्ने हो भने कहिले सोच्ने त? यो भरोसालाई पुनः स्थापित नगरी त हामी संविधानका लक्ष्यहरू प्राप्त गर्न सक्छौँ, न त राजनीतिक परिवर्तनले परिमाण दिन्छ, राष्ट्रपति पौडेलले भनेका छन् भने उनले भनेका छन् व्यतिथि र अनियमितताले हाम्रो राज्यको प्रत्येक अङ्गहरूलाई विश्वासहीन बनाएको बताउँदै राष्ट्रपति पौडेलले भ्रष्टाचारको न्यून सहनशीलताका कडाइका साथ कार्यान्वयन गर्न सङ्कल्प गर्नुपर्ने उल्लेख समेत गरेको बताएका छन्। आजका दिनमा हामीले भ्रष्टाचारको शून्य सहनशीलताको कडाइका साथ कार्यान्वयन गर्न सङ्कल्प गर्नुपर्छ भन्दै उहाँले आफ्नो तर्क राखेका छन् भने अथवा हामीले उत्साह र उमङ्गका साथ संविधान दिवस मनाइरहँदा आफैभित्र आशाको नयाँ दियो बाल्नेका छौँ, किनभने यो निराश बन्ने समय होइन, हामीबीच आरोप प्रत्यारोप गर्ने समय होइन, यो देशप्रति नकारात्मक टिप्पणी गर्ने समय होइन, यो एकबद्धता हुने समय हो, यो आफैप्रति विश्वस्त हुने समय हो भन्दै उहाँले आफ्नो तर्क समेत राखेको बताएका छन्। त्यसैगरी जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सिके र उनकी श्रीमती सोनी सिन्धु रानी सुरक्षा माग्दै प्रहरी कार्यालयमा पुगेका छन् भने केही दिन अघि राउत श्रीमतीबाटै असुरक्षित भएको भन्दै ललितपुर स्थित प्रहरी विभाग इमाडोलमा पुगेका छन्। अध्यक्ष राउतले ललितपुर जिल्ला अदालतमा सम्बन्ध विच्छेदका लागि मुद्दा हालेका थिए भने त्यसपछि उनीहरूको बीच विवाद भने रोकिएको छैन। ललितपुरका एसपी नरेश राज सुवेदीका अनुसार केही दिन अघि अध्यक्ष राउतले श्रीमतीबाट असुरक्षा भएको भन्दै निवेदन दिएका थिए। आज बिहान उनकी पत्नी सोनी उनी प्रहरीकोमा सुरक्षा माग्न पुगेका सुवेदीले नेपाल खबरलाई जानकारी दिएका छन् भने डाक्टर सीके राउत र श्रीमतीबाट असुरक्षित भए सुरक्षा गरिपाउँ भनेर प्रहरी विभाग इमाडोलमा 3-4 दिन अघि नै निवेदन समेत दिएको हो। सुवेदीले भने उहाँको मेडम पनि सातो बाटोमा सम्पर्क राख्नु भएको आउनुभएको छ भने निवेदक दर्ता भनिएको छ। प्रहरी कार्यालयमा चाहिँ आउनुभएको छ। राउतकी श्रीमती सिन्धु राणा भारतीय नागरिक हुन् र उनका 2 छोरा र 1 छोरी पनि छन्। राउतले बिदामत्र पत्रमा सम्बन्ध विच्छेद गर्नुपर्नेका कारण पनि खुलाएका छन् भन्दै प्रष्ट रूपमा बताएको हो। त्यसैगरी सशस्त्र प्रहरी बलमा अवकाशको व्यवस्थापन व्यापक परिवर्तन गरिएको बताएको छ भने गृह मन्त्रालयले अगाडि बढाएको सशस्त्र प्रहरी बल ऐनको मस्यौदामा सशस्त्र प्रहरी बल महानिरीक्षक आइजिपीदेखि सशस्त्र प्रहरी बल वरिष्ठ उपरीक्षक एसिपीको पदावधि हेरफेर समेत गरिएको गृहमन्त्री रमेश लेखक स्वयंले बताएका छन् भने अब आइजिपी र आइजिपीको कार्यकालमा समान 3 वर्ष हुने बताएका छन् भने यसअघि दुवै पदको अवधि 4 वर्ष थियो। आइजिपीको कार्यकाल 1 वर्षदेखि 4 वर्ष अथवा 1 वर्ष महानिरीक्षकले चाहेमा थप गर्न सक्ने व्यवस्था थियो भन्दै लेखकले बताएका हुन् र तर अब 5 वर्ष पदावधि तोकिएको छ। यसअघि एसिपीका 4 वर्ष र एसिपीको 10 वर्ष पदावधि थियो, तर अब एसिपीको पदावधि 1 वर्ष बढाएर 8 वर्ष बनाएको छ भने एसिपीको पदावधि नै हटाएको छ। अबदेखि एसिपी पदाधिकारीका कारण अवकाश नहुने बताएका छन् भने एसिपीदेखि तल्ला तहमा पदावधि रहने छैन भन्दै लेखकले हामीलाई जानकारी दिएका छन्। तर सबै दर्जामा उमेर हुने हद भनेको तोकिएको छैन र 30 वर्ष सेवा अवधि पनि हटाएको छ। अबदेखि उमेर दर पदाधिकारीका कारण सबै सशस्त्र प्रहरीहरू अवकाश हुनेछन् भन्दै बताएको छ भने राजपत्र इङ्क पत्र सशस्त्र प्रहरी महानिरीक्षकदेखि निरीक्षकसम्मको उमेर दह एउटै हुने भएको तय भएको बताएको छ भने सबै अधिकारीहरूको उमेर दह 60 वर्ष बनाएको समेत गृहमन्त्री रमेश लेखक स्वयंले बताएका छन्। त्यसैगरी दलित समुदायका लागि संविधानले गरेको व्यवस्था कार्यान्वयन नभएको भन्दै दलितका लागि दलीय अभियान नेपाल माइतीघरमा प्रदर्शन समेत गरेको बताएको छ भने संविधान दिवस तथा राष्ट्रिय दिवस अवसरमा अभियानले माइतीघरदेखि बानेश्वरतर्फ प्रदर्शन समेत गरेका थिए भने प्रदर्शनमा देशका विभिन्न भागबाट समेत प्रदर्शनमा सहभागी हुन आएका थिए। उनीहरूले पछिल्लो समय राजनीतिक नियुक्ति र सरकार बनाउँदा दलित समुदायलाई समावेश नगरेको भन्दै प्रदर्शनमा उत्रिएको बताएका छन् भने पछिल्लो पटक मन्त्री परिषद गठन समावेशी भएको र 1.5 दर्जन राजदूत नियुक्ति समेत समावेशी व्यवस्थालाई व्यवस्था गरिएको र जातीय भेदभाव र छुवाछुतको हटाउन प्रभावकारी कानुन नीति कार्यक्रम नगालेको भन्दै युवाहरूले विभिन्न प्ले कार्ड सहित र्याली निकालेर दलित खै भन्दै प्रदर्शन समेत सरकारलाई प्रश्न समेत गरेको बताएको थियो भने दलितका लागि दलीय अभियन्ता संयोजक खगेन्द्र सुनारले करिब एक महिनादेखि माइतीघर मण्डलामा शरीरमा नेल लगाएर दलितलाई खै भन्दै प्रदर्शन समेत गर्दै आएका थिए भन्दै बताएको हो। त्यस्तै उपत्यकामा खोला किनारमा 20 मिटर मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध प्रभावकारी क्षेत्रमा जनताले विरोध प्रदर्शन समेत गरेका छन् भने बिहिबार माइतीघर मण्डलामा प्रभावित क्षेत्रमा बासिन्दाहरूले प्रदर्शन समेत गरेको बताएका छन्। गैर न्यायिक थप 20 मिटर मापदण्ड खारेज गर, मापदण्डका नाममा जनतालाई उठीबास गर्न पाइँदैन, गैर न्यायिक मापदण्डको नाममा राज्यद्वारा लुटिएको भूमि फिर्ता गर, जनतालाई उठीबास गर्ने गैर न्यायिक सडक तथा मापदण्ड खारेज गर, आदिवासीको अधिकार सुरक्षा गर, खोला नदीको मापदण्ड खारेज गर लेखिएको प्ले कार्डमा उनीहरूले बोकेका समेत थिए भन्दै बताएको छ भने राजेन्द्र महतो, सुमन सामई लगायतले सडकमा नै सुतेर विरोध प्रदर्शनमा सहभागी भएको जनाएका थिए भने 2080 पुसमा सर्वोच्चले संयुक्त इजलासबाट भएको फैसला कार्यान्वयन गर्न नसकेको भन्दै तीनवटै अघि सारेर पुनरावलोकनका लागि निवेदन समेत दिएको थियो भन्दै बताएको छ। त्यसतर्फ राजेन्द्र महत समेत पक्राउ परेको बताएको छ भने देशका ठूला ठूला नेताहरू समेत अहिले पक्राउ गरेर प्रहरी चौकीमा समेत लगेको बताएको छ। यसैबीच आम जनता पार्टी आजपाले संविधान खारेजीको माग गर्दै विरोध प्रदर्शन गरेपछि वीरगञ्जबाट सो पार्टीका नेता कार्यकर्ताहरू पक्राउ परेका छन् भने आजै पालो वर्तमान संविधान खारेजीको माग गर्दै बिहिबार वीरगञ्जमा अत्यन्त यात्रा समेत निकालेको बताएको थियो भने संविधानको विरोधी समेत प्रदर्शनमा नेपाली युवाहरू समेत सहभागी भएको बताएको थियो भने सोही क्रममा प्रहरीले आजपाका केन्द्रीय कमिटिका सचिव बाबुराम कौशिक, प्रदेशका अध्यक्ष उमेश कुशपाल, आजपाका नेताहरू श्रम भगवान पटेल, लालबाबु मन्सुरी, किरण यादव, सुनिल शाह, राजेश बैठा, सन्देश शाह, सन्ध्या पासवान लगायतका नेताहरूलाई पक्राउ गरेको सो पार्टीले जनाएको छ। आजपाका केन्द्रीय सदस्य एवं मध्य प्रदेशका प्रवक्ता डाक्टर हेमप्रसाद शाह प्रहरी धरपकडबाट एवं हस्तक्षेपको भर्सनामा पर्दै पक्राउ परेका नेताहरूलाई याश्रागिक रूपमा रिहा गर्न माग गरेका छन् भन्दै प्रष्ट रूपमा बताएको हो। त्यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संविधान निर्माणको 9 वर्षमा फरक पृष्ठमा संविधान दिवस मनाइरहेको बताएका छन् भने संविधान दिवसको अवसरमा भिडियो सन्देश दिँदै उनले संविधान संशोधनको एजेन्डा बनाएर संसदलाई दुई दलका ठूला दल मिलेर सरकार बनाएको बताएका छन् भने उनले भने संसदका दुई ठूला दल मिलेर बनाएको सरकारले जनताहरूप्रति नराम्रो प्रकोप समेत परेको बताएका छन् भने उनीहरूको संविधान संशोधनको एजेन्डा बनाएका छन्। सहभागिता, मुलुक समावेश, लोकतन्त्र, धर्म निरपेक्षता र समानताको पक्षमा हकसहितको प्राप्त जनताका लागि मौलिक अधिकारहरू हाम्रो संविधानका शक्ति हुन् भन्दै बताएका छन् भने उपमहासचिव शर्माले सङ्घीय लोकतान्त्रिक गणतन्त्र उप ठूला राजनीतिक दलले प्रहार गरेर उद्धृत गरेको बताएका छन् भने उनले यसका लागि सडक र सदनबाट खबरदारीको जरुरी रहेको उल्लेख समेत गरेको बताएका छन्। उनले भने संविधान दिवसको अवसरमा सरकारले जनजीवनको सवाल हल गर्न, भ्रष्टाचारका नियन्त्रणका लागि पर्न संविधान सुरक्षित छ र कार्यान्वयन हुन्छ भनेर जनपक्षमा ध्यान दिन पनि आग्रह गर्दछु भन्दै उहाँले बताउनु भएको छ भने संविधान संशोधन गर्न सकिन्छ कि तर अधिकार कटौतीका लागि होइन, थप अधिकार र दिन र राष्ट्रहितको काम समृद्धि र राज्य संरचना बलियो बनाउन संविधानको संशोधन गर्न हामी तयार छौँ भन्दै उहाँले बताएका छन्। उपमहासचिव शर्माले संविधानको अधिकार उल्लेखन गए पनि प्रदेशलाई प्रभावकारी र स्थानीय तहलाई बलियो बनाउन कानुन बनाउन चासो नदेखेको उल्लेख समेत गरेको बताएका छन्। उनले उल्टै यसप्रति जिम्मेवारी दल र नेताहरूबाट नकारात्मक टिप्पणी भइरहेको बताएका छन् भने उनले भने जनताको मौलिक अधिकारको कार्यान्वयन गर्न र राजनीतिक प्रशासन र संयुक्त लोकतान्त्रिक र जिम्मेवारी नभएको गुनासो समेत गरेको यति बेला प्रष्ट रूपमा बताएका छन्। त्यसैगरी नेपालका युवा अलराउन्डर गुलसन झाले दुई लेजेन्ड्सलाई खेलाडी क्रिस गेल र शहीद अफ्रिदीलाई पछि पार्दै विश्व कीर्तिमान बनाएका छन् भने आइसिसी विश्वकप T20 लिगमा गुलसनले ओमान विरुद्ध 5 विकेट लिनुका साथै 50 माथि रन बनाउँदै ओडिआइएम कम उमेरमा यो सफलता हात पारेको हुन् भन्दै बताएको छ भने उनले 18 वर्ष 214 दिनमा उक्त सफलता हात पारेका छन्। यसअघि सन् 2000मा पाकिस्तानमा अब्दुल राजकले 20 वर्ष 50 दिनमा भारत विरुद्ध बनाएको कीर्तिमान तोडिएको भन्दै बताएको छ भने पाकिस्तानकै शहीदको अफ्रिदीले 2000मा इङ्ल्यान्ड विरुद्ध 20 वर्ष 2040 दिनमा उक्त सफलता हात पारेका थिए भने वेस्ट इन्डिजको क्रिस गेलले 2003मा 23 वर्ष 253 दिनमा अस्ट्रेलिया विरुद्ध तथा 2023मा नेदरल्यान्डसँग 20 डिडले 23 वर्ष 230 दिनमा स्कटल्यान्डसँग एउटै अगाडिलाई खेलमा 5 विकेट लिनुका साथै 50 माथि रन बनाएका थिए भन्दै बताएको छ। गुलसनले लिग 2मा एकै खेलमा 5 विकेट तथा 50 रन माथि रन बनाएको पहिलो खेलाडी समेत बनेका छन् भने उनी आइडिबी इतिहासमा एक खेलाडीलाई 5 विकेट र 50 माथि रन बनाउने विश्वकै 24औं खेलाडी हुन् भन्दै बताएको छ। आइडिपीलाई सबैभन्दा पहिला सन् 1987मा वेस्ट इन्डिजका अभियन रिचर्डले एकै खेलमा 5 विकेट लिनुका साथै 119 रनको शतकीय इनिङसँगै न्युजिल्यान्ड विरुद्ध खेलेका थिए भन्दै बताएको छ भने त्यसपछि अहिले गुलसन झाले सबै ब्रेक गरेर नयाँ रेकर्ड समेत राखेको बताएको छ। त्यसैगरी बिहिबार सुन तोलामा 800 रुपियाँले घटेको छ भने नेपाल सुनचाँदी व्यवसायी सङ्घले यस दिनका लागि सुन प्रति तोला 1,95,600 रुपियाँ तोकेको बताएको छ भने अघिल्लो दिन प्रति तोला 1,96,400 रुपियाँ थियो भन्दै बताएको छ भने यसअघि भदौमा अन्तिम दिन सुनको भाउ हालसम्मकै उच्च प्रति तोलामा 1,97,300 रुपियाँ पुगेको थियो भने चाँदीको भाउ तोलामा 10 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोलामा 1890 रुपियाँ रहेको सुन चाँदीको मूल्य यस विषयमा 1800 रुपियाँ कायम समेत भएको सुन चाँदी महासङ्घले हामीलाई जानकारी समेत दिएको बताएको छ। दर्शक महानुभावहरू, यससँगै आजका मुख्य मुख्य समाचारहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि मुख्य मुख्य समाचारको साथमा तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।